जीवनमा कस्तो मोड आउँछ, कस्तो निर्णय लिइन्छ थाहै हुँदैन। कहिले जीवन जिउनको लागि धेरै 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 सहयोगको अपिल गरिन्छ, कहिले त्यही जीवन क्षणभरमै समाप्त हुन्छ। रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा विविध प्रसङ्गहरूमा म तपाईँहरूलाई जानकारी गराउँदै आएको छु। त्यस्तैमा यति बेला भने एउटा आत्महत्याको विषयमा जानकारी गराउँदैछु। शुक्रबार साँझ दाजुसँगै चढेको स्कुटीबाट ओर्लिएर नारायणघाटको पुलबाट हाम फालेर नारायणी नदीमा बेपत्ता भएकी चितवन घर भएकी 21 वर्षीया कविता सापकोटाले हाम फाल्नुको कारण रहस्यमय बनेको छ। उनको माइती घर कञ्चनपुरको महेन्द्रनगर नगरपालिका 18 खरकट्टी हो। कविताको विवाह गत फागुन 17 गते चितवनको राप्ती नगरपालिका 6 वीरेन्द्रनगरका 29 वर्षीय पवन सापकोटासँग भएको थियो। उनी पूर्वी नवलपरासीको देवचुली नगरपालिका 3 दलदले भाग्यपुरी स्थित मावली घरबाट चितवनको वीरेन्द्रनगर स्थित आफ्नो दाजुको घर हरि बसेलसँग स्कुटीमा चढेर जाँदै थिइन्। दाजु बसेलले भने एक्कासी ओर्लिएर हाम फालिन्, के कारणले हाम फालिन् भन्ने कुरा बुझ्नै सकिएन। दलदले स्थित मामा रेशम सापकोटाको घरमा आफू त्यसै दिन बिहान आएको र साँझपख बहिनीलाई चितवन स्थित घरमा छाड्न हिँडेको दाजु बसेलले बताए। गाडी जाम भएको बेला करिब 4:45 बजेको समयमा उनी हाम फालेकी हुन्। दाजु बसेलले भने त्यसअघि कुनै निराशाका कुरा पनि गरेकी थिएनन्। अब उतै घरतिरै गएर पढ्ने हो भन्दै थिइन्, अरू कुरा केही गरेकी थिएनन्। उनले कक्षा 10 को पढाइ महेन्द्रनगरको सनराइज पब्लिक हाई स्कुलमा सकेर गत वर्षदेखि मावली घर दलदलेमा बस्दै कक्षा 11 पढ्न सुरु गरी परीक्षा दिएर बसेकी थिइन्। उनका श्रीमान पवन सापकोटाका अनुसार बुधबार उनी दलदले स्थित मावली घर जान्छु भनेर हिँडेकी थिइन्। उनी मामा घर पुगेपछि मैले उसै दिन यताबाट फोन गरेर छोटो कुराकानी भएको थियो। उनका श्रीमान सापकोटाले भने त्यसपछि फोनमा कुराकानी भएको थिएन। उनी आफू फेसबुक नचलाउने र श्रीमती कविताको फेसबुक आइडी पनि आफूलाई थाहा नभएको बताए। कक्षा 12 पढेर विदेश जाने सोचका साथ कुक तालिम गर्दै गरेको बताउने सापकोटा श्रीमतीसँग राम्रो सम्बन्ध रहँदै आएको बताउँछन्। खै मैले त केही बुझ्नै सकिनँ उनी के कारणले हाम फालिन् भन्ने कुरा। मावली घर जाने बेलामा पनि राम्रै बोलचाल गरेर हिँडेकी हुन्। उनले थपे, हाम्री अन्टीहरू उनको मावलीतिरै भएकाले हेराउँदा उनको र मेरो लगन जुर्यो र माघी विवाह गरेका हौँ। उनले श्रीमतीको तस्बिर आफूसँग नभएको र उनी फोनमा कम बोल्ने गरेको बताए। सापकोटा परिवार म्याग्दीबाट चितवन बसाई सराई गरेका थिए। इलाका प्रहरी कार्यालय गैँडाकोटका प्रहरीले बेपत्ता कविता सापकोटाको खोजी कार्य भइरहे पनि फेला पार्न नसकिएको बताए। हाम्रो एरियासम्म खोजी गरियो। उनको परिवारका दुवै पक्षले पनि खोज्दै जाने क्रममा निकुञ्जमा रोकिएका छन्। अहिले भर्खर दुवै पक्ष आउनुभएको छ र त्रिवेणीतर्फ उहाँहरू जानको लागि पत्र बनाइदिन लागिरहेका छौँ भनेर बताएका छन्। विवाहपछि माइती घर महेन्द्रनगर नभएको बताइने कविता विवाहको 3 महिना नबित्दै हाम फाल्नुको कारण पत्ता लगाउन नसकिएको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले जनाएको छ। यसरी आत्महत्या अथवा के भनौँ यसलाई, कुनै मानसिक रूपमा उनलाई तनाव थियो अथवा केही कारणले उनले आत्महत्या गरेकी छिन्, उनी हाम फालेकी छिन्। अब अहिलेसम्म उनको शरीर फेला परेको छैन। आजलाई मैले यहाँहरूलाई यही जानकारी गराएँ। यही जानकारीको साथमा बिदा हुन्छु। के कस्तो लागिरहेका छ हाम्रो प्रसङ्गहरू, सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्कार।